हेलो भन्नु न।
छु यो गीतमा।
यसमा।
तिम्रो।
अब विधवाको भेटीलाई हेर्छौँ भने त्यहाँ हेर्नुहोस् त, आफूसँग भएको सिरी सम्पत्ति सबै कुरा दिएको थियो त्यहाँ।
यस्तो दृश्य कहाँ देख्न पाइन्छ त? यो त एकदम अवसर मिलेर देख्न पाइएको दृश्य हो। यसलाई कहाँ व्यवस्थापन गर्ने हो त? दृश्य हेर्न लायक रहेछ। कस्तो दामी देखेको स्टेज त। हालत खराब छ।
हेलो
हेलो भन्नु न।
Hello
Hello guys, hello guys भन सानो। Hello guys, hello guys, hello guys भन न। बाबाले हेर्नुहुन्छ त, बाबाले। हेलो गाइस भन्न के को। हामी चाहिँ अहिले बिहानको सङ्गतिमा छौँ अनि यहाँनिर ब्याकग्राउन्डमा हाम्रो ब्यानर टङ्गाइराख्नु भएको छ। सो हामी चाहिँ यहाँ छौँ, सबिन यहाँ छ। हाई गाइस भन्न। पोज हेर्नुहोस्, पोज सबिनको। खै तिम्रो ट्र्याक्टर गाडी देखाइदेऊ त। ट्र्याक्टर गरे बस देखाइदेऊ। वा खै चलाएर देखा त। वा।
A few moments later.
Later.
किनभने परमेश्वरको जब उपस्थितिमा हामी जान्छौँ भने त्यहाँ चाहिँ के हुन्छ, आत्माको बहाव चाहिँ हाम्रो हृदयभित्र बग्छ। समग्र रूपमा हजुरहरूलाई म एउटा कुरा भन्न चाहन्छु कि हिजोको दिनमा मैले भने कि हैन आफूलाई बदल्नु अथवा आफूलाई हैन के गर्नु, बदल्नु हैन, हामीले भन्यौँ हिजो भने। आज फेरि अर्को प्रश्न सोध्न चाहन्छु कि तपाईँहरू म सबैजनालाई थाहा छ होला, आज पनि मैले भन्नेछु, म कस्तो मान्छे हो, म कस्तो मान्छे हो भनेर थाहा पाउनको लागि मैले केबाट थाहा पाउनुपर्छ होला, मैले केबाट थाहा पाउँछु होला म कस्तो मान्छे हो भन्ने कुरा? गोपाल गुरुङ कस्तो मान्छे हो भन्ने कुरा कसरी थाहा पाइन्छ होला? हजुर, छिमेकीबाट, बानी व्यवहारबाट। हजुरहरूले कसैले पनि अब यो त्यो म सोध्दिनँ, हजुरलाई सबैलाई भने कसैलाई आउँछ भने भन्न मन लाग्छ भने बोल्न मन लाग्छ भने बोलिदिनुहोस्, यो मौका हजुरलाई। बोली व्यवहारबाट भाइहरूले केही छ बोल्न मन लागेको कुरा? कति पनि म आजसम्म बोलेको छैन भन्ने मान्छे कोही हुनुहुन्छ? हजुरलाई मौका छ, बोलिदिनुहोस्। म कस्तो मान्छे हो, गोपाल गुरुङ कस्तो मान्छे हो, कसरी जान्ने, कसरी चिन्ने? हजुरले भन्नुभयो बानी व्यवहार के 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 होइन, यस्तो उस्तो भन्नुभयो। तपाईँलाई यो मान्छे राम्रो मान्छे हो, यो मान्छे यस्तो मान्छे हो, फलानु यस्तो मान्छे हो भनिदिएको मनपर्छ कि पर्दैन?
20 minutes later.
सुसमाचारीय गीतलाई लिएर आएका छौँ। यदि हजुरहरूलाई पनि आउँछ भने चाहिँ हामी सँगसँगै गाउन सक्छौँ।
उद्देश्य भनेको परमप्रभुलाई खुसी पार्ने कुरा हुनुपर्छ। हाम्रो जीवनको रोजाइ भनेको परमप्रभुलाई खुसी पार्ने कुरा हुनुपर्छ। हाम्रो जीवनको उद्देश्य लक्ष्य भनेको परमप्रभुलाई प्रसन्न पार्ने हुनुपर्छ। तपाईँले जुन समय पाउनु भएको छ, जुन मौका पाउनु भएको छ, प्रियहरू नगुमाउनुहोस्। समय एकपटक मात्रै आउँदछ। समय र मौकाले कसैलाई पनि पर्खिँदैन। परमप्रभुको सेवा गर्नु पनि अवसर हो। परमप्रभुलाई प्रसन्न पार्ने पनि एउटा अवसर हुन्छ। जब हामी त्यो अवसर गुमाउँछौँ भने परमप्रभुले तपाईँ र मलाई दिन चाहेको समाज, दिन चाहेको देश, दिन चाहेको राष्ट्र, दिन चाहेको कुराहरू पाउन सक्दैनौँ। त्यसकारण आजको वचनले तपाईँ र मलाई यही कुरामा तपाईँ र मेरो हृदयलाई घचघच्याउनेछ। यही कुरामा तपाईँ र मलाई अझै ताजा पार्नेछ।
20 minutes later.
अहिले हाम्रो 10 मिनटको ब्रेक छ गाइस, यसले हामी आएर बसेको छु। म अरू अरू यताउति टोइलेट सोइलेट गएको छ, टोइलेट प्याक भएर म एकछिन यहाँ बसेको रेस्ट गर्न। घर जान लाग्यो अब हामी, आफू नबसाल्ने हामी गयौँ अब घर।
घर त लाग्यो अब हामी। त्यही त आउने दिनमा अझै कति कहिले जानुहुन्छ अरे।
म पनि आउँछु रे। हाई गाइस, हामी चाहिँ यहाँ वास टोइलेट त्यहाँको प्याक छ।
आऊ।
सो गाइस, हामी चाहिँ अहिले यहाँ के अरे रमिता अरे रोशनी र म हामी सटासट जानको लागि हो।
रोशनी।
अब त्यसपछि फेरि हाम्रो फेरि अरू सेवाहरू छ, भेट्दै गरौँला एकछिनमा गाइस। बाई बाई अहिलेको लागि। मेरो औँठी कस्तो छ कमेन्ट डाउन गाइस। गाइस केरा हेर्नुहोस्, केरा, वाउ वाउ छ। यो गाडीमा आएको हामी आउ चढ्छौँ उता।
5 minutes later.
के तपाईँहरू चाहिँ ख्रीष्टको परिपक्व छोराछोरी बन्न चाहनुहुन्छ? तपाईँहरू चाहिँ आफ्नो आत्मिक तथा भौतिक जीवनलाई उच्च स्तरमा चाहिँ कायम राख्न चाहनुहुन्छ? यदि तपाईँहरूले चाहनुहुन्छ भने तपाईँहरूले आफ्नो जीवनमा 7वटा बुँदाहरूलाई चाहिँ पालन गर्नुपर्ने हुन्छ। पहिलो बुँदा पवित्रता। कसरी जिउने होला त? उदारतामा दिने त दिने, कसरी दिने होला? तपाईँलाई र मलाई अचम्म लाग्न सक्छ, मैले दिन त दिने हो, कसरी दिने, कसरी सहायता गर्ने त, कसरी उ गर्ने भनेर पनि गाह्रो हुन्छ त्यहाँ। अनि दिनु छ, मैले कसरी दिने होला, मसँग यति छ भन्ने पनि हुन्छ आफूलाई, होइन? तर परमेश्वरको वचनले हामीलाई जवानी अवस्थामा सिक्नुपर्ने, व्यक्तिगत जीवनमा जिउँदै गर्दा तपाईँले आफ्नो व्यक्तिगत जीवनलाई कसरी जिउन सक्नुहुन्छ त, त्यो कुरा चाहिँ महत्त्वपूर्ण छ। साँच्चै पनि परमेश्वरलाई महिमा भएको होस्। आजको वचनलाई यति नै राख्दछु। तपाईँहरू सबैजनालाई जय मसीह। अबको बाँकी समय सञ्चालक भाइलाई दिन।
सबैजनालाई समयमा हामी खाना खानेछौँ। हजुर। र हाम्रो चाहिँ यहाँ भान्सा छ, खाना मिठो बनाउनु भएको छ, मिठो गरेर खा। स्पेसल मासु ल यो डेक्चीलाई त राखेर। आजको हाम्रो कुकहरू हुनुहुन्छ डेक्ची बनाएको छ। खै के हो यो भात? वा नाइस। तपाईँ भातवाला हो? तपाईँ चाहिँ के हो? ए हजुर दालवाला हो। दालै देखेर ढक्क
माखा नपरोस् भनेर।
मासु अनि यहाँ तरकारी मासु। अहिले आएकै छैन नि
धेरै भोक लागेको छ, त्यही भएर छिटो छिटो आएको खाना।
अरू खै त लाइनै छैन त, तिमी मात्रै छौ।
अरू अरू आउँदै हुनुहुन्छ।
ल ल
बोक्यो नि नाटक गर्ने र।
अहिले होइन कि लास्टमा गरौँला।
रगतको कारणले
जय मसीह। हाम्रो
रगतको कारणले मुटु धड्किरहेछ, क्रुसको प्रेमले
कस्तो लाग्यो खाना? भातको मासु मासु लाग्दछ अरे। तपाईँ किन चिल्लाउनु भयो यहाँ नखाएर दाइ? कस्तो लागिरहेको छु? कस्तो लागिरहेको छु? आमामामा, यिनीहरू त सेतो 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 जस्तो भन्ने खान्छ। कस्तो भइरहेको छ खाना? मिठो नमिठो कस्तो? मिठो मिठो भएको छ। सबभन्दा के मन पर्यो? मासु लभर हुनुहुँदो रहेछ। के मन पर्यो सबभन्दा? तरकारी लभर। ल यतातिर मासु, यता मासुको ग्रेभी। वाउ। ल यता सबै मन पर्यो। ल यता सबै। ल यता ढाड मन पर्यो जस्तो भयो। ए मासु खाएन?
मासु। अहिले चाहिँ हामी डान्सको लागि हामी सतिँदैछौँ। अनि हाम्रो मेकअप आर्टिस्टले हामीलाई गाली गरिराख्नु भएको छ, हामीले मेकअप चाहिँ गरेको छैनौँ गाइसहरू। अनि बिहान यस्तो राम्रै देखेको थियो, अहिले त मेकअप उत्रेर मलाई म छि उजाउन लगाउन रातो छि।
यिनी तिमी लाउ रातो, यिनी अग्ली छिन् नि त, सानो छ क्या हरियो, हेर न।
किन यस्तो कालो भयो हौ?
गाइस हेर्नुहोस् न, म यस्तो देखिन्छु।
छि हुँदै लगाउनु न म यो रमिताले लिएछिन् कि हरियो?
तिमीले के आफ्नो लगाउनु पर्ने? ए हो, लगाउन त त्यसो भए।
खोज्न टाइम लाग्छ कि। खोज कि हुन्न, खोज खोज खोज, छिटो खोज।
त्यसो नहराउ है, मेरो त्यो राम्रो ओ यो पोते राख
ल यो पोते राख। बहिनीहरूको छैन पोते, नाच्ने बहिनीहरूको।
हेलो गाइज, हामी चाहिँ अब हाम्रो दिदीहरूले चाहिँ डान्स गर्न लाग्नु भयो अनि यहाँ रेडी हुन लाग्नु भयो।
भाउजूलाई देखाउ न।
देखा न भाउजूले लाज। अनि त्यसपछि चाहिँ हामी चाहिँ अब एकछिनमा डान्स, दिदीहरूको डान्स हेरेर अनि फेरि हामी चाहिँ नाटक गर्छौँ। Hello hello Ramita.
म कस्तो देखिरहेको छु गाइस?
गाइज, यो चाहिँ सोफिया दिदी हुनुहुन्छ।
तपाईँ त नेचुरल ब्युटिफुल।
तपाईँ त नेचुरल ब्युटी हो। अनि त्यसपछि आज चाहिँ हामी सबैजना राम्रो देखिया।
मेकअप उत्रेछ कि बिहानको भन्दा चाहिँ।
अहिले पछि एकछिन पछि गरौँला नि त, के छैन।
दिदीको नाम के हो?
म यहीँ छु यो गीतमा।
होस् न, अब हामी गयौँ।
धेरै खुसी छु आजको दिनमा,
Oh hi guys, we are back. अनि हाम्रो डान्स चाहिँ एकदम के भयो,
बेस्ट भयो।
दामी भयो। हामीले एउटा पनि स्टेप बिग्रेन, यस्तो राम्रोसँग हामीले गऱ्यौँ। सो या गाइस, त्यही हो, हाम्रो डान्स चाहिँ हामी सायद राख्छौँ होला, यो क्लिपमा पनि म राखिदिन्छु। सो त्यही गरी हेर्नु होला, कमेन्ट गर्नु होला, राम्रो राम्रो कमेन्ट गर्नु होला।
सेयर पनि गर्नु होला ल।
सब्सक्राइब पनि गरिदिनु होला ल।
यस गाइस, अब चाहिँ हामी फेरि भित्र जान्छौँ चेन्ज गरेर। See you later. Dam.